त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहको एउटा रोचक दृश्य थियो। सर्वोत्कृष्ट विद्यार्थीलाई दिइने 22 मध्ये 17वटा पदक छात्राले पाए। ती 17 पदक पनि केवल 12 जना छात्राले पाएका हुन्। 65 वर्षअघि त्रिवी स्थापना हुँदा भर्ना हुने छात्रा समेत भेट्न मुस्किल हुने पृष्ठभूमिलाई हेर्ने हो भने अहिले छात्राहरूले प्रमाणित गरेको आफ्नो क्षमताले यो विश्वविद्यालय स्वयं पनि पुरस्कृत भएको छ। यस खबरले समाजलाई अनेकौं प्रेरणा दिन सक्छ। यसपटक दीक्षान्त हुन योग्य विद्यार्थी अर्थात् उत्तीर्ण विद्यार्थी 74,000 भन्दा बढी रहे पनि 14,307 विद्यार्थीले मात्र दीक्षान्त समारोहमा सहभागी हुन फारम भरेका थिए। त्रिवीको दीक्षान्त कार्यक्रम चलिरहँदा सबैजसोको चिन्ता भने ठुलो शैक्षिक जनशक्ति विदेशिने र उतै पलायन हुनेमा थियो। त्रिवीका टपर के भन्छन्? स्वदेशमै केही गर्ने कि विदेश पलायन हुने? थप अध्ययनका लागि विदेश गएर उतै अल्मलिने कि स्वदेशमै बसेर देशका लागि योगदान गर्ने? सरोकारको आजको अङ्कमा हामीले यिनै विषयमा बहस गर्न स्टुडियोमा निम्ताएका छौँ त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र संकायतर्फको स्नातकोत्तर तहमा सर्वोत्कृष्ट हुँदै 3 पदक जितेकी सृजिया काफ्ले, विज्ञान संकाय अन्तर्गत स्नातकोत्तर तहमा रसायनशास्त्र केमिस्ट्री विषयमा सर्वोत्कृष्ट विद्यार्थी सुशील पोखरेल र त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानको डिन प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्य। नमस्कार, म विकास थपलिया। आजको यो अङ्कमा हामी टियु टपर लगायत शिक्षित विद्यार्थी वा जनशक्तिहरूलाई देशमै कसरी टिकाइराख्ने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँहरूलाई स्वागत छ र खास गरी टियु टपरहरूलाई शुभकामना बधाई व्यक्त गर्न चाहन्छु। सृज्याजी, तपाईँले अर्थशास्त्रमा 3.67 CGPA ल्याएर टप गर्नुभयो, टियु टप गर्नुभयो मास्टर्समा, होइन?
हजुर।
कस्तो अनुभव भइरहेको छ?
अनुभवको कुरा गर्दा त एकदमै खुसी। यो मेरो एउटा सपना नै थियो, टियु टपर हुने, गोल्ड मेडलिस्ट हुने। त्यो सपना पुरा भएको दिन हो, अविस्मरणीय दिन, मेरो best day of my life भन्नुपर्दा अप टिल now चाहिँ टपर भएपछि हो। अनि
टियु टप गर्ने तपाईँको तयारी नै थियो?
तयारी चाहिँ थियो, हरेक पढ्ने मान्छेको तयारी चाहिँ हुन्छ, तर अब टपर भइन्छ भइन्न त्यो अब आफ्नो ठाउँमा थियो। मैले चाहिँ
अर्डिनरी स्टुडेन्टहरूको तयारी चाहिँ पास हुने हुन्छ, A+ ल्याउने सम्भव हुन्छ, टप गर्ने चाहिँ कमैको हुन्छ नि।
हजुर
तपाईँ चाहिँ टप गर्ने ढङ्गबाटै पढ्नु भएको थियो?
औ त्यही ढङ्गले नै पढ्ने हो। मैले सधैँ पनि यस्तो हुन्थ्यो, मलाई फर्स्ट हुनुपर्छ भन्ने प्रेसर चाहिँ कहिले पनि थिएन है, तर अब जे गर्छौ राम्रोसँग गर भन्ने चाहिँ त्यो अपब्रिङ्गिङै मेरो त्यस्तै नै थियो। सो मैले त्यही नै गर्थेँ। अनि प्लस म पढ्न नै टियु गएको थिएँ होइन, जस्ट पास हुन या एउटा डिग्री सर्टिफिकेट लिन मात्रै गएको थिइनँ। सो त्यही हिसाबले मेहनत गर्दा चाहिँ टपर भयो, एकदम खुसी लागेको छ।
कसरी पढ्यो भने चाहिँ टपर भइँदो रहेछ?
अब मेरो स्ट्राटेजी चाहिँ अरूको भन्दा डिफ्रेन्ट पनि हुनसक्छ। मैले चाहिँ के गर्छु भन्दा टेक्स्ट बुक लिएर पढ्छु। म चाहिँ लामो पढेपछि बल्ल बुझ्छु, लामो हुन्छ नि, इलाबोरेटेड फर्ममा चाहिँ पढ्ने मेरो बानी छ। हाम्रो चाहिँ के हुन्थ्यो भने सिनियरको नोट्स चाहिँ अभाइलेबल हुन्छ, हिरा बुक स्टोरमा अभाइलेबल छ, तर त्यो नोट्स मात्रै मैले चाहिँ बेस लिइनँ, त्यसलाई चाहिँ रेफरेन्समा राखेँ। अनि text book, original text book चाहिँ हामीलाई जुन रिफर गर्नुहुन्थ्यो नि टिचरहरूले, त्यो लिएर चाहिँ मैले पढ्थेँ सधैँभरि। अनि बरु त्यसलाई चाहिँ सर्टन गर्दै आफ्नै हिसाबले पढ्ने मेरो बानी थियो एउटा त्यो। अर्को लेखेर पढ्ने बानी, त्यो बिना मेरो चल्दै चल्दैन थियो। मैले लेखिनँ भने मैले बिर्सेँ, त्यस्तो हुन्थ्यो। अनि नेक्स्ट भनेको यसो पहिला चाहिँ पढ्ने, किताबबाट सरर पढ्यो, कन्सेप्ट बुझ्यो, अब मलाई आयो भन्ने भएपछि सब बन्द गर्ने अनि लेख्न थाल्ने, के के याद छ अब ग्राफहरू सबै थोक, इक्वेसन सबै थोक लेख्न थाल्ने।
लेख्ने अनि त्यसलाई पढ्ने। ओके।
अनि ल आयो, केही छुट्यो भने फेरि नेक्स्ट, फेरि पढ्न जाने, फेरि ब्याक फोर्थ गर्दै अनि लास्टमा त्यसरी म टुङ्ग्याउँथेँ मेरो कन्सेप्टहरू। अनि चेन्ज गर्दै पढ्ने, एउटै सब्जेक्ट चाहिँ मोनोटोनस लाग्थ्यो, सो चेन्ज गर्दै पढ्थेँ म। अनि नेक्स्ट भनेको मलाई जस्ट सब्जेक्ट मात्रै चेन्ज होइन, मेरो ह्याबिट चाहिँ के थियो भने ठाउँ पनि चेन्ज गर्नुपर्ने। अनि टेबलमा मात्रै बसेर पढ्ने त्यो कसैको हुन्छ नि यो स्पेस चाहिँ मेरो लागि भन्ने, त्यस्तो थिएन। अब ठाउँ चेन्ज गर्ने बित्तिकै मेरो माइन्ड रिफ्रेस हुन्थ्यो होला, अनि त्यही अनुसार मैले त्यसरी चाहिँ पढ्थेँ।
यो चाहिँ टप हुने टिप्सहरू हो।
टिप्स भनौँ न। अनि नेक्स्ट भनेको एउटा चाहिँ मेरो टिचरले भन्नुभएको थियो, best part of you is your handwriting भन्नुभयो कि। सो त्यो पनि प्लस पोइन्ट भयो होला मेरो लागि।
तपाईँको ह्यान्डराइटिङ पनि एकदम राम्रो थियो।
राम्रो नै भन्नुहुन्छ। सफा लेख्ने बानी छ, लाइनहरू कोर्ने, फिगर मजाले बनाउने, पेन्सिल पेन दुइटै युज गरेर सब टपिक्सहरू दिँदै कन्सेप्ट्सहरू क्लियरली स्टेट गर्ने चाहिँ बानी थियो। अनि टियुमा के एउटा भाष्य छ भने पेज भर्यो भने मार्क्स आयो, त्यो चाहिँ मैले गरिनँ।
हो।
आफूले जति अब 2 पेजेसमा चाहिँ मेरो फिगर र कन्सेप्ट्सहरू ठ्याक्कै पुग्थ्यो, इम्प्लिकेसनहरू लेख्दा ठ्याक्कै हुन्थ्यो, इन्ट्रोडक्सन, कन्सेप्ट, एक्सप्लेनेसन, इम्प्लिकेसन सबै लेख्दा ठ्याक्कै हुन्थ्यो। त्यति नै मलाई सफिसियन्ट लाग्यो। त्यो इलाबोरेट गर्ने त्यो मेरो त्यो बानी पनि छैन, केयुमा त्यस्तो छँदा पनि थिएन मैले पहिला पढ्दा। सो त्यसरी नै लेख्थेँ, त्यसरी नै पुग्यो।
सुशीलजी, तपाईँले पनि साइन्सको केमिस्ट्रीमा टप गर्नुभयो, त्यो न्युज थाहा पाइसकेपछि कस्तो अनुभूति भयो तपाईँलाई
यसका लागि मैले धेरै वर्ष अगाडिदेखि तयारी गरिरहेको थिएँ।
टप हुनको लागि?
अब कति मान्छेको विश्वविद्यालय आउँदाखेरि टप्छु भन्ने मान्छे त हुँदैन, तपाईँले भन्नुभयो।
हो।
र जब म ब्याचलर सक्दै गर्दा म मास्टर पढ्न जाने भने टप्नकै लागि मात्र जान्छु भन्ने माइन्डसेट थियो। सायद यो बिचमा म फोर्थ इयर पढ्दै गर्दा ब्याचलरको कोरोना भयो र त्यो बिचको 1-1.5 वर्षको समय थियो। त्यो बिचमा मैले मेरो सब्जेक्टको लागि चाहिने ब्याचलरको कोर्स र मैले मास्टरको अधिकांश कोर्स पढेर सकाइसकेको थिएँ। भनेको त्यो कोरोनाको 1.5 वर्षको टाइममा मैले केमिस्ट्री यति धेरै पढिसकेको थिएँ कि त्यसले गर्दाखेरि मलाई मास्टर पढ्दा खासै धेरै समय पढाइमा व्यतीत गर्नु परेन। त्यसले गर्दाखेरि अर्को के पनि भइदियो भने अब हाम्रोमा इन्ट्रान्स हुन्थ्यो, इन्ट्रान्समा पनि धेरै मार्जिनले जितेको थिएँ मैले, त्यो पनि आफूलाई मोटिभेटिङ फ्याक्टर भयो। त्यस पछाडि मेरो टार्गेट मैले जहिले पनि पढ्दै गर्दा एउटा सेमेस्टरको इक्जामदेखि अर्को सेमेस्टरको इक्जाममा मैले कति पढ्छु आज, अथवा मैले आजको दिनमा मैले यति पढ्छु भन्ने कुरा चाहिँ मैले बिहान माइन्डसेट बनाउँछु। त्यो बनाएको माइन्डसेट बनाएको कुरा मैले 2 घन्टामा पढेर सकेँ भने भोलि इक्जाम छ भने म दिनभरि बाहिर जान्छु, डुल्छु। र त्यो टार्गेट पुरा गरिनँ भने त्यो पुरा नगर्दासम्म म अगाडि बढ्दै बढ्दिनँ, त्यो पुरा गर्छु नै।
तपाईँले लकडाउनलाई त पुरा सदुपयोग गर्नुभएछ होइन? कतिपय टिकटक बनाएर रिल्स बनाएर बस्थे, तपाईँले पढेर बस्नुभएछ।
म सायद त्यो लकडाउन हुनुभन्दा अगाडि मैले आफैले आफैलाई कमिटमेन्ट गरेको थिएँ, मेरो आफ्नो साथीहरूसँग कमिटमेन्ट गरेको थिएँ मैले, जबसम्म म ट्युमा गएर मास्टरमा गोल्ड मेडलिस्ट बन्दिनँ तबसम्म मैले मेरो फेसबुकको प्रोफाइल पिक्चर फेर्दिनँ भनेर त्यतिखेर मेरा नजिकका साथीहरूलाई भनेको थिएँ।
ओके,
र त्यो संयोगवश त्यो प्रोफाइल पिक्चर मैले हिजो 6 वर्षपछि हिजो चाहिँ फेरेँ।
टप गरिसकेपछि फेसबुकको प्रोफाइल पिक्चर चेन्ज गर्नुभयो।
हजुर, त्यो बेला त्यतिखेरका नजिकका साथीहरूसँग चाहिँ मैले सकिनँ भने 2टा 3टा 4वटा विषयमा डिग्री गर्छु, त्यति दिनसम्म फेर्दिनँ भनेर त्यो कमिटमेन्ट गरेको थिएँ।
ओके,
त्यो कमिटमेन्ट मात्र थिएन कि त्यो कमिटमेन्ट पुरा गर्नको लागि त्यस पछाडि मैले गर्नुपर्ने मेहनतहरू केही पनि कमी गरेँ जस्तो लाग्दैन, त्यसको प्रतिफल होला।
यदि तपाईँले टप नगर्नुभएको भए तपाईँको फेसबुकको प्रोफाइल पिक्चर चेन्ज हुनेवाला थिएन।
सोचाइ त्यही नै थियो, परिस्थिति त्यस पछाडि के हुन्थ्यो थाहा थिएन। तर कन्डिसन यस्तो आइदियो कि त्यस पछाडि जुन दिन मैले कमिटमेन्ट गरेँ, यो मैले ब्याचलरको थर्ड इयर पढ्दा सेकेन्ड इयर थर्ड इयर होला, त्यस पछाडि चाहिँ एज अ पढाइको केसमा चाहिँ म पछाडि फर्किनु परेन। प्रत्येक सेमेस्टरमा प्रत्येक इयरमा पहिलाभन्दा अपग्रेड हुँदै गयो। त्यो त्यसको नभएको भए के हुन्थ्यो भनेर सोच्नुपर्ने टाइम समय पनि आएन।
सृजाजीले के टिप्सहरू दिनुभयो टप हुनको लागि? तपाईँले चाहिँ प्रिपेरेसन गर्नुभएको थियो नि टप हुनको लागि, कमिटमेन्ट पनि थियो तपाईँको, कसरी तपाईँ पढ्नुहुन्थ्यो?
मेरो साइन्समा चाहिँ जनरल्ली प्रत्येक विषयको फन्डामेन्टल ब्याकग्राउन्ड के हो, त्यो त्यसको फाउन्डेसन कहाँबाट त्यो थ्योरी डेभलप हुनुभन्दा अगाडि त्यसको फन्डामेन्टल कुरा के हो त्यो बुझ्नु जरुरी छ। आफूलाई जुन विषयमा इन्ट्रेस्ट लाग्छ नि त्यो विषय उसले सम्झन्छ। मलाई सबैभन्दा मनपर्ने विषय यो पढ्ने विषय मात्र होइन कि मेरो सबैभन्दा इन्ट्रेस्टको विषय भनेको मेरो लागि केमिस्ट्री हो। मैले +2 पढ्दै
तपाईँले केमिस्ट्री सब्जेक्ट चाहिँ किन चुज गर्नुभएको साइन्समा?
यसका पछाडि एउटा कहानी छ। त्यतिखेर म +2 पढ्थेँ पाल्पाको होराइजन कलेज +2मा। त्यति दिन एकजना अमेरिकाबाट PhD post गरेका एकजना प्रोफेसर आउनुभयो र उहाँले 1 घन्टाको लेक्चर लिनुभएको थियो केमिस्ट्री सब्जेक्टको। र उहाँको त्यो लेक्चरले म यति धेरै मोटिभेट भएछु कि सायद मेरो लागि म एभरेजभन्दा राम्रै विद्यार्थी थिएँ। त्यस पछाडि कुनै पनि प्रिपेरेसन पनि गर्दिनँ, म जनरली BSc गर्छु, MSc गर्छु भन्ने भयो। एउटा समयको अर्को के पनि भइदियो भने जो व्यक्तिबाट म प्रभावित भएको थिएँ नि त्यो व्यक्तिको अन्डरमा मैले सुपरभिजनमा मास्टरको थेसिस पनि गर्न पाएँ। संयोगवश उहाँ अमेरिकाबाट फर्केर आएपछि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक पेसामा आउनुभयो र उहाँकै अन्डरमा मैले आफ्नो मास्टरको थेसिस पनि गर्ने पाएँ, अवसर पनि प्राप्त गरेँ। त्यो पनि एउटा मोटिभेटिङ फ्याक्टर हो मेरो लागि।
कुनै सब्जेक्टमा टप गर्नको लागि कति मुस्किल विषय हो?
कुनै सब्जेक्टमा टप गर्नको लागि मुस्किल विषय त होइन। यो चाहिँ पढ्दाखेरि भर्खर सृजाजीले भन्नुभयो जस्तै एउटा लक्ष्य लिएर पढ्नुपर्छ र विषय चोइस गर्दाखेरि आफूलाई मनपर्ने विषय पढ्नुपर्छ। आजभोलि विद्यार्थीहरूले चोइस गर्न जान्दैनन् के। उहाँले भर्खर भन्नुभयो नि मलाई केमिस्ट्री मनपर्छ, उहाँ इन्सपायर हुनुभयो नि, त्यसरी एउटा विषय पढ्छु।
हो,
उहाँ इकोनोमिक्स लिनुभयो, टप गर्नुभयो, उहाँलाई त्यो विषय मन नपर्ने भएको भए उहाँले त्यति मेहनत गर्नुहुन्थेन होला। आजभोलि विद्यार्थीहरूले चाहिँ आफूलाई मन नपरेको विषय पनि चोइस गर्ने गर्छन्। सबभन्दा पहिला चाहिँ
आफूलाई मनपर्ने विषय भन्दा पनि आफ्नो बुबा आमा, आफन्त, छिमेकी, साथीभाइको रिकमेन्डेसनलाई लिएर उहाँहरू त्यो सब्जेक्ट चुज गर्न बाध्य हुनुहुन्छ।
हो, त्यो भएर पनि कहिलेकाहीँ चाहिँ विद्यार्थीहरू चाहिँ सक्सेस हुँदैन। मेरो केसमा पनि मेरो फादर मदरले मलाई मेडिकल डक्टर बनाउन चाहनुहुन्थ्यो। मैले बायोलोजी लिएर चाहिँ आइएससी पढेँ मेरो जमानामा। म त्यतिखेर सक्सेस भइनँ, मेरो लाइन त्यो होइन रहेछ। मैले चेन्ज गरेँ ट्र्याक। मैले इन्जिनियरिङमै, इन्स्टिट्युट अफ इन्जिनियरिङमै डिप्लोमा आर्किटेक्चर पढेँ र फर्स्ट भएँ। म लगनशील भएर पढेँ। उहाँले भने जस्तै चाहिँ पढ्दाखेरि जाँच दिँदाखेरि थ्योरी पेपरहरूमा लेखेर पढ्थेँ। अर्को कुरा चाहिँ त्यो विषय मलाई धेरै मन पर्यो, रातभरि ड्रइङ गर्थेँ। ड्रइङ पनि एकदम सफा, टप हुन्छु भनेर
तपाईँ पनि आफ्नो समयमा टपर हुनुहुन्थ्यो।
म डिप्लोमा इन्जिनियरिङ पुल्चोक क्याम्पसको आर्किटेक्चरमा टपर, 43-46 ब्याच। उहाँहरू पनि टपर, म पनि टपर। उहाँहरू भर्खर टपर हुनुभयो, म टपर भएँ। टपर भएपछि चाहिँ ढोकाहरू धेरै खुल्दो रहेछ।
ए
मैले इन्जिनियरिङको डिप्लोमा टपर गरेँ नेपाल सरकारबाट चाहिँ, अनि शिक्षा मन्त्रालयबाट स्कलरसिप पाएर सोभियत युनियनमा पढ्न पाएँ तत्कालीन अवस्थामा। त्यहाँ पनि मैले टपै भएँ। रेड डिप्लोमा भन्छ त्यहाँ, डिग्री चाहिँ रातो चाहिँ दिन्छ स्पेसल टपरहरूलाई। त्यहाँ पनि टप गर्यो। यो टप गर्न लाग्ने बानी आएपछि के हुन्छ भने यो पढ्न पनि सजिलो हुँदो रहेछ।
टप गरे बानी नै लाग्यो तपाईँलाई।
बानी बायोलोजी पढ्दाखेरि पढ्न मन लागेन क्या, त्यो फ्रगको चित्र बनाउन गाह्रो थियो।
ओ
तर आर्किटेक्चर पढ्दाखेरि बिल्डिङको चित्र बनाउन यति मन पर्यो, अनि म चाहिँ त्यो चित्र बनाउनेमा चाहिँ एकदमै मेहनत गर्थेँ। उहाँले भने चाहिँ एक्जामहरू थ्योरिटिकल एक्जाम हुन्थ्यो नि, क्वेसनहरू कलेक्सन गर्थेँ र राइटअप गरेर पढ्थेँ, गुन्थेँ अनि लेख्थेँ, एन्सर कसरी लेख्ने, समयमा लेख्ने। अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि आजकलको विद्यार्थीलाई थाहा छैन, मेरो 72जना क्लासमेटहरू थिए, 3टा सेक्सन थियो, 24जना विद्यार्थीलाई मैले पढाउँथेँ कहिलेकाहीँ हाम्रा विद्या साथीहरूलाई। त्यो आर्किटेक्चर विद्यार्थीहरूको चाहिँ अब स्ट्रक्चर विषयहरू, मेकानिकल विषयहरू अलिक गाह्रो थियो क्या, कसैले नबुझ्ने होइन। त्यसलाई चाहिँ मैले पढ्थेँ अनि साथीहरूलाई सिकाउँथेँ। अनि त्यसपछि मलाई पढ्नै पर्दैन थियो, म त्यतिकै जाँचमा चाहिँ टप हुन्थेँ। सिकाउँदाखेरि चाहिँ आफ्नो शिक्षा चाहिँ झन् राम्रो रहेछ।
पक्कै पनि। सृजाजी, तपाईँले चाहिँ इकोनोमिक्स सब्जेक्ट किन चुज गर्नुभएको थियो?
सरले भन्नुभयो जस्तै मैले पनि बायो लिएरै पढेको प्लस टूमा सेन्ट जेभियर्समा।
ओके,
अनि किन पढेँ भन्दा चाहिँ मन लागेरै पढेँ त्यतिखेर पनि। पहिला मेरो स्कुलिङ चाहिँ सेन्ट मेरिजमा थियो। सो त्यति बेला चाहिँ बाबाले सेन्ट मेरिजमै पढ, प्लस टू त्यहीँ गर भन्थ्यो। अब मलाई चाहिँ मन थिएन, अनि म पढ्दिनँ बाबा भनेर सेन्ट जेभियर्समै पढ्नु थियो। त्यसपछि छोडेर मैले प्रिपेयर गर्न थालेँ एन्ट्रेन्सको। अनि बायो नै किन भन्दा होराइजन चाहिँ वाइड हुन्छ, मलाई डक्टर इन्जिनियरिङ जहाँ जान मन छ म जान सक्छु। अनि बच्चादेखिको अब अहिले पनि बच्चाहरूलाई सोध्यो भने के बन्ने भन्दा डक्टर बन्ने भन्ने आउँछ होला, मेरो पनि त्यस्तै नै थियो फर्स्टमा। अनि त्यही हिसाबले पढ्दै गएँ। पछि अब डक्टरतिर पनि इन्ट्रेस्ट लागेन, इन्जिनियरिङ पनि लागेन। अनि मेरो दिदीले चाहिँ म्यानेजमेन्ट पढ्नुभएको, उहाँले मलाई मेन्टर गर्नुभयो, त म्यानेजमेन्ट पढ अनि राम्रो स्कोप छ, कुसोममा राम्रो छ भनेपछि म बिबिएतिर लागेँ। बिबिएतिर लागेपछि के भयो भन्दा त्यहाँ इकोनोमिक्सको सब्जेक्टहरू थियो, त्यो पढ्दै गर्दा एकदम रमाइलो लाग्यो। अनि बाहिर पनि अब आउट कोर्स बुक्स बाहेक पनि पढ्दाखेरि एकदम रमाइलो होइन। अनि त्यसपछि इकोनोमिक्स एकदम इन्ट्रिगल पार्ट पनि हो, त्यो चाहिने नै विषय हो। सो त्यसपछि इन्ट्रेस्ट बढ्दै गयो अनि इकोनोमिक्समा पुगेँ म त्यसरी।
अघि डिन सरले भन्नुभएको थियो कि टप गरिसकेपछि डोरहरू ओपन हुन्छन् भनेर, त्यस्तो कुनै अपर्च्युनिटिजहरू अब तपाईँ टप गरिसकेपछि भनौँ न युनिभर्सिटी टियु आफैले अफर गर्ने अथवा अरू कुनै गभर्मेन्ट अथवा प्राइभेट सेक्टरले अफर गर्ने त्यस्तो कुनै कुराहरू आएको छ?
हजुर। हो, त्यो चाहिँ हाम्रो पालोमा चाहिँ खै सर के भयो, हाम्रो पालोमा चाहिँ आएको छैन।
अब I'm waiting for it होइन, आउँछ होला भन्ने आशाका साथ बसेको छु। तर उहाँले भन्नुभयो नि, सरले भन्नुभयो नेपाल सरकारले चाहिँ हामीलाई पठायो पढ्न, त्यो अवसर चाहिँ हामीलाई किन छैन त? त्यो चाहिँ मेरो मेजर क्वेसन चाहिँ त्यही हो।
अहिले तपाईँलाई टियुले अफर गर्यो भने तपाईँ टियुमा संलग्न हुन अथवा त्यहाँ पढाउनको लागि तयार हुनुहुन्छ?
तयार, एकदम तयार। म 100% दिएर नै पढाउँछु। मेरो इन्ट्रेस्ट पनि विषय नै हो इकोनोमिक्स, प्लस त्यहाँ पढाउन पाउँदा त मलाई नै गर्वको कुरा हो नि त। सो आफै
तर अहिलेसम्म गभर्मेन्टका कुनै पनि पदाधिकारी, टियुका पदाधिकारी अफर गरेका छैनन्।
कुनै पनि छैन, कुरिरहेको छु, let's see आउँछ होला। प्लस अर्को के हो भन्दाखेरि अफरको कुरा गर्दा हामीले चाहिँ म टपर भएँ होइन, नेपालको टियुको टपर भइसकेपछि मेरो इन्ट्रेस्ट कहाँ छ भन्दा गभर्मेन्ट अर्गनाइजेसन अनि इन्टरनेसनल अर्गनाइजेसनमा पनि छ, जस्तै वर्ल्ड ब्याङ्क, एडिबी। अब त्यहाँ चाहिँ म इन्टर्नसिप गर्न जान्छु भन्दा पनि नपाउने सिचुएसन छ अहिलेको केसमा होइन। सो त्यहाँ चाहिँ अब हिजो अस्तिकै कुरा हो, काठमाडौँ युनिभर्सिटीले चाहिँ अलायन्स गर्यो वर्ल्ड ब्याङ्कसँग अनि इन्टर्नसिप गर्न पाउँछ भन्ने त्यो एउटा आएको छ। सो टियुले चाहिँ किन गर्दैन त्यो भन्ने चाहिँ मलाई लाग्छ, किनभने टियुको त अझै बढी वाइड नेटवर्क छ, त्यो गर्न सक्नुपर्ने हो नि त। सो त्यो त्यहाँ चाहिँ किन चुकेको? हामी जस्तो विद्यार्थीलाई लगेर राख्दा त त्यहाँ राम्रै हुन्छ होला, हामी मेहनती नै छौँ नि त, जे काम दिँदा नि हामी मेहनतका साथ गर्ने नै हो। सो त्यो अपर्च्युनिटी चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ सुशीलजी, आज हामीले तपाईँहरूले टप गरेका देखेका छौँ, अचिभमेन्ट प्राप्त गरेको देखेका छौँ, तर यस पछाडिका मेहनत सङ्घर्षहरू पनि होला नि।
छन्। यो एकै दिनमा यो 2 वर्ष 2.5 वर्षको अवधिमा एकैचोटि प्राप्त भएको उपलब्धि होइन। यसका लागि स्टेप टु स्टेप लामो यात्रा तय गरेर यहाँसम्म आएको हो। जब कुनै विषयमा आफूलाई इन्ट्रेस्ट लागिसके पछाडि त्यो विषय म पढ्छु र यसमा केही गर्छु भन्ने लागिसके पछाडि त्यहाँ धेरै अब्सट्याकलहरू सहँदै त्यससँग पार गर्दै आएको। जस्तो कि म विश्वविद्यालयमा एज एउटा विद्यार्थी त्यहाँ जाने, बिहान जाने, पढ्ने आउने गर्नको लागि मात्र म विश्वविद्यालय गएको होइन। म विश्वविद्यालयभित्र रहँदै गर्दा विश्वविद्यालय सकेसम्म आफ्नो डिपार्ट र कम्तीमा आइओएसटी डिपार्टमेन्ट, आइओएसटी फ्याकल्टीभित्र यी यी विषयमा सुधार गर्न सकिन्छ भनेर आवाज निरन्तर उठाउँदै आएको। हाम्रा कतिपय पाठ्यक्रममा सुधार ल्याउनु पर्ने थियो, यो सुधार गरौँ, हाम्रा प्र्याक्टिकलहरूलाई हामीले गर्ने प्र्याक्टिकल अथवा हाम्रा ल्याबोरेटरीहरूलाई अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बनाऊ भनेर निरन्तर आवाज उठाइराखेको पनि हो। त्यसका लागि लडी पनि राखेको हो। अनि अर्को कुरा ऐश्वर्याजीले तपाईँले सोधेको क्वेसन, उहाँले अवसर आएन भन्नुभयो। म चाहिँ पछिल्लो 4-5 महिनादेखि मैले कतिपटक त्रिवीको सिनेट आउँदै थियो, उपकुलपतिलाई भेटेर तपाईँले यस्ता यस्ता विषयहरू राखिदिनुहोस् भनेर बारम्बार अनुरोध गरे हो। त्यतिखेर हाम्रो विनिल अर्याल डिन हुनुहुन्थ्यो, उहाँसँग भेटेर यस्ता यस्ता विषयहरू तपाईँले राखिदिनुहोस् भनेको हो। हाम्रा 3वटा सङ्गठनका विद्यार्थीका प्रतिनिधिहरू त्रिवी सभाको सिनेटर छन्, तिनीहरूलाई पनि यो यो विषय समेट भनेर हामीले भनेर उनीहरूले पनि त्यहाँ त्रिवी सिनेटमा ती आवाजहरू दर्ता गरेका हुन्। तर त्रिवी सिनेट बैठकमा मैले त्रिवी सिनेटका 2 चरणका बैठकहरू हेरेँ, त्यहाँ कुनै पनि विद्यार्थीका एजेन्डा अथवा भनौँ योग्यतम क्षमतावान विद्यार्थीलाई नेपालमै राख्नको लागि, नेपालमै जोगाउनका लागि गोल्ड मेडलिस्ट मात्र होइन, एउटा गोल्ड मेडलिस्ट त एउटा बन्ने हो, विश्वविद्यालयका मानिलिउँ टप 10% स्टुडेन्टलाई युनिभर्सिटीभित्र राख्नको लागि कार्यक्रम ल्याउनुहोस् भनेर मैले त भिसीलाई पनि पटक पटक भेटेको छु, डिनलाई भनेको छु। अहिले नयाँ डिनसँग त म भेट्न जान भ्याएको छैन। सहकारी सोभिउदेखि लिएर त्यहाँ विद्यार्थीका प्रतिनिधिहरूसँग र मैले एक दुईजना त्यहाँ प्राध्यापकबाट प्रतिनिधित्व गर्ने सिनेटरहरूसँग पनि मैले भेटेर यस्ता यस्ता विषयमा आवाज उठाइदिनुहोस् भनेर भने उहाँहरू कति आवाज उठाउनु भयो, तर त्रिवी सभाले त्यो नीतिगत रूपमा त्यस्ता कुनै पनि निर्णय गरेन, त्यसमा चाहिँ दुःख लाग्यो।
हिजो मैले त्रिचन्द्रका एकजना विद्यार्थीसँग कुराकानी गरेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो हाम्रो साइन्स ल्याबमा त जुद्ध शमशेरको पालाका सामानहरू छन्।
म केन्द्रीय क्याम्पसकै प्रयोगशालामा युरोप अमेरिकामा 200 वर्ष अगाडि प्रयोग गर्दै आएका शैलीका प्र्याक्टिकल हामी अझै गर्छौँ। मैले त्यहाँ आवाज के पनि उठाउँथेँ भन्दा हाम्रा प्र्याक्टिकल भोलि इन्डस्ट्रीमा गएर केमिस्ट्री पढेको मान्छेले भोलि एउटा सिमेन्ट इन्डस्ट्रीमा गएर इन्टर्नसिप पाउने लेभलको त कम त्यहाँ पढाउँ, म्यानेजमेन्ट पढेको विद्यार्थीले ब्याङ्कमा गएर इन्टर्नसिप त पाओस् कम्तीमा, हो त्यस्तो ल्याब बनाऊ भन्दा त्यहाँनिर धेरै अब्सट्याकलहरू फिल गर्नुपर्छ। तैँले हामीमाथि प्रश्नहरू उठाइस्। अहिले म यो क्लास सकिसके पछाडि पनि डिपार्टमेन्टसँग एउटा मिटिङमा मैले के भनेको थिएँ भने यस्तो हामीले सेन्ट्रल ल्याबमा सेन्ट्रल क्याम्पसमा बनाएको ल्याब प्लस टूको ल्याब जतिको स्ट्यान्डर्ड छैन, यो सुधारौँ भन्दाखेरि त्यहाँका सबै सरहरू मसँग रिसाउनु भएको छ, हामीले गोल्ड मेडलिस्ट बनाएको मान्छे हाम्रो विरुद्धमा बोल्यो भनेर सबैले मसँग गुनासो गर्दै हुनुहुन्छ। अवस्था त्यस्तो छ विश्वविद्यालयमा।
डिन सर, अब उहाँले राख्नुभएको सरकारको जवाब दिने ठाउँमा तपाईँ हुनुहुन्न, तपाईँ अर्कै फ्याकल्टीको डिन हुनुहुन्छ।
हजुर हजुर,
म सोध्न चाहन्छु कि यो पटक 22वटा पदक अथवा 22जना टपर हुँदाखेरि 17जना चाहिँ छात्राहरूले त्यो पदक जित्न सफल हुनुभयो, यसको सन्देश के हो?
एकदम ठिक। हजुर, अहिले छोरीहरू पनि एकदम कम्पिटेन्ट छ। म त झन् प्रोफेसर अफ आर्किटेक्चर, म आर्किटेक्चर ब्याकग्राउन्डबाट आएको। मेरो विषयमा हेर्नुभयो भने हाम्रो लिडरहरू नै हेड अफ डिपार्टमेन्टहरू धेरै महिला नै हुन्छन् डिपार्टमेन्टहरूमा। यो अहिले भएको नेपालमा भएको क्याम्पस कलेजहरूमा आर्किटेक्चर डिपार्टमेन्ट विद्यार्थीहरू पनि 60-70% महिलाहरू हुन्छन्। डोमिनेट चाहिँ महिलाकै छ। इन्जिनियरिङमा सबभन्दा बढी, उहाँले अघि भन्नुभयो म पनि आर्किटेक्चर पढ्न खोजेको थिएँ भनेर भन्नुभयो नि, त्यो इन्ट्रेस्ट चाहिँ महिलाहरूको, डोमेन पनि उहाँको, क्रिएटिभिटी पनि हुन्छ होइन। त्यही भएर महिलाहरू चाहिँ अहिले सशक्त रूपमा उहिया छन्। त्रिभुवन विश्वविद्यालय चाहिँ संसारको सबैभन्दा ठुलो विश्वविद्यालयमध्ये पर्छ in terms of number of students होइन।
हो
अस्ति हामीले शनिबार उहाँहरू दीक्षित हुँदा 74,000 विद्यार्थीहरूलाई दीक्षित गऱ्यौँ, 14,000 विद्यार्थीलाई त्यहीँ सर्टिफिकेट दियौँ। पिएचडीमा 122 जना थिए होइन। मास्टर्समा हामीले 22वटा मेडल यो विभिन्नमा दियौँ, 17 जना त महिलाले पाएको छ। यो एकदम संसारको अति ठुलो विश्वविद्यालयहरूमा पर्छन्। तर यसमा चाहिँ समाचार के आउँछ भने बाहिर बेरोजगार उत्पादन गर्यो भन्छ। यदि हामीले 74,000 विद्यार्थीहरूलाई दीक्षित नगरे अब यो विद्यार्थीहरू त पहिला जस्तो हामी जस्तो सोभियत युनियनमा पढ्न जान्थे होला, इन्डियामा पढ्न जान्थे होला नि त।
हो।
अहिले त देशमै अवसर छ नि,
तर 74,000 विद्यार्थीहरूले सर्टिफिकेट हातमा लिँदाखेरि भोलिबाट के गर्ने भनेर भौतारिनुपर्ने अवस्था त छ नि।
छन् त छ। तर यसमा दुई किसिमको शिक्षाहरू छ कि एउटा चाहिँ हाम्रो टेक्निकल शिक्षामा त्यस्तो छैन, जुन अरू अर्डिनरी शिक्षामा विषयहरू छन्। टेक्निकल शिक्षा अब इन्जिनियरिङको कुरा गरौँ न, मैले अहिले इन्स्टिट्युट अफ इन्जिनियरिङमा 5,000 विद्यार्थीलाई इन्टेक गर्छु। ब्याचलरमा 4300, मास्टर्समा हाम्रो 700 जति विद्यार्थी। इन्जिनियरिङ इन्स्टिच्युटमा अहिले करिब करिब विदेशमा पढ्न नपरोस् भने 36वटा विधाको त मास्टर्स प्रोग्राम चलाएको छु। नेपाललाई चाहिने रक एन्ड टनेल चलाएको छु होइन। र अहिले मैले के गरिरहेको छु भने इन्जिनियरिङ इन्स्टिट्युटमा
रक एन्ड टनेल सब्जेक्ट चाहिँ नेपालमा मात्रै पढाइ हुन्छ।
नेपालमा र धेरैजसो विश्वविद्यालयमा पढाइ हुँदैन। हाम्रो अहिले इन्फ्रास्ट्रक्चरमा टनेल इन्जिनियरिङ चाहिन्छ। अहिले नागढुङ्गाको टनेल बनिएको छ, मेलम्चीको टनेल बनिएको छ। नेपालमा 20 जना इन्जिनियरहरूलाई मास्टर्समा रक एन्ड टनेल हाम्रो नर्वेको एनटिएनयुसँग, Norwegian university science and technology कोलाबोरेसनमा चलाइरहेको छ। त्यो विद्यार्थी 20 जना नर्वेमा एक महिना गएर चाहिँ ट्रेनिङ गर्छ, त्यहाँ पनि फिल्ड भिजिट गर्छ। त्यसरी हाई लेभलको चाहिँ एजुकेसन नेपालमा दिइरहेको छु मैले।
एउटा तथ्याङ्कले के भन्छ भने हाम्रो देशका 40% इन्जिनियर, 50% डाक्टर, 57% पाइलट, 60% नर्स विदेशिएका छन्। किन त?
अहिले नेपालमा जति पनि इम्प्लोइमेन्टको अपर्च्युनिटीहरू चाहिँ विधाहरू हेऱ्यो भने आइटीको, कम्प्युटर सफ्टवेयरको धेरै राम्रो छ। विद्यार्थीहरू पनि त्यतातिर लागेका छन्। नेपालकै हाम्रै ग्रेजुएटहरू यो खल्तीदेखि लिएर विभिन्न अनसोर्सिङ गर्ने छ नि, आउटसोर्सिङ गर्ने कम्पनी खोलेर बाहिरको कामहरू ल्याएर यहीँ कामहरू दिएको छ। स्यालेरी पनि राम्रो छ, विद्यार्थी यहाँ बसेका पनि छन्। कतिपय विद्यार्थीहरूको धारणा के हुन्छ, विदेशै जाने हुन्छ, विदेशी विश्वविद्यालय पढ्ने हुन्छ, विदेशको एउटा एक्सपिरियन्स लिने कुराहरू हुन्छ। त्यस्तोलाई त हामी रोक्न सक्दैनौँ। तर हामीले 36वटा मास्टर्स प्रोग्राम सुरु गरिसकेका छौँ र यहीँ एजुकेसन दिन्छौँ। अहिले साइबर सेक्युरिटी, नेपालमा साइबर क्राइमहरू धेरै,
मलाई एउटा कुरा बताइदिनुहोस् त, युएसको, युकेको, अस्ट्रेलियाको, छिमेकी भारतको र नेपालको इन्जिनियरिङ सब्जेक्ट कम्पेरिजन गर्दाखेरि पढाइ कहाँ राम्रो हुन्छ?
हाम्रो देश सुहाउँदो इन्जिनियरिङ शिक्षा त नेपालमै राम्रो छ। हाम्रो आइओईको ग्रेजुएटहरू नि अहिले होवार्ड युनिभर्सिटी अमेरिकाको प्रोफेसर छन्। होमबहादुर रिजाल भन्ने अहिले यहाँ नेपालमा आइराख्नुहुन्छ, उहाँ dean professor Tokyo city university हुन्छ, हाम्रो ग्रेजुएट। अरू पनि एमाजोन, गुगल है, विभिन्न संसार टप नासामा पनि हाम्रो ग्रेजुएटहरूले काम गरिरहेछन्। अहिले मेरो विद्यार्थीहरूलाई मैले पिएचडी मास्टर्स गर्न चाहिँ रिकमेन्डेसन दिन्छु। संसारको टप टप हार्वर्डमा छन् होइन, श्रृङ्खला खतिवडा तपाईँहरूकै, उहाँ अहिले मास्टर्स उहाँ हाम्रो चाहिँ हार्वर्डबाट गरेर आउनुभयो, मेरै विद्यार्थी हो होइन। हाम्रो विद्यार्थीहरू चाहिँ नि यदि संसारभर अहिले चाहिँ अमेरिका, जापान, युके, अस्ट्रेलियामा चाहिँ राम्रो विश्वविद्यालय पढेर टप भएको छ। हाम्रो एजुकेसन नराम्रो हो नेपालमा इन्जिनियरिङ एजुकेसन। म सोभियत युनियनमा गएर टप गरेँ, म जस्तै मेरा साथीहरू पनि आइओईकै ग्रेजुएट सबै टपर, त्यतिखेर गभर्मेन्ट स्कलरसिपबाट जानेहरू। हाम्रो एजुकेसन नराम्रो होइन। म तपाईँलाई उदाहरण दिन्छु, म दिन भएको पहिलो दिनमा आइआइटी पटनाका डिरेक्टर आउनुभएको थियो नेपालमा अर्को विश्वविद्यालयको कन्भोकेसन। उहाँले मलाई एक वर्ष अगाडिदेखि तपाईँसँग एमओई गरौँ भन्दै थियो। अहिले हाम्रो आइओईको इन्डियाको सबभन्दा टप इन्जिनियरिङ आइआइटिज भन्छौँ, IIT Delhi, IIT Roorkee, IIT Bombay, IIT Kanpur, खडगपुरसँग चाहिँ हाम्रो एमओई अलरेडी छ। उहाँहरू यसको अर्थ के भन्दा हाम्रो ग्रेजुएटहरू राम्रो भएकोले उहाँहरूले विद्यार्थी खोजिरहेछ हाम्रा, मास्टर्स गराउन, पिएचडी गराउन, अरू आइआइटी पनि एमओई गरौँ भन्छन्।
यसको अर्थ के हो?
म चाहिँ धेरै एमओई गर्दिनँ भएको।
एमओयु गर्नको लागि इन्डियाका ती युनिभर्सिटी कलेजहरूले आग्रह गरिरहेका छन्, अनुनय विनय गरिरहेका छन् नेपालसँग, कारण के हो?
हजुर, हाम्रो विद्यार्थीहरू ट्यालेन्टेड भएकोले हाम्रो विद्यार्थीहरू ती आइआइटिजमा टप, मास्टर्समा, पिएचडीमा एकदम राम्रो।
भारतका ती स्टुडेन्टभन्दा पनि हाम्रा स्टुडेन्टहरू ट्यालेन्टेड छन्।
आइओईको ग्रेजुएटहरू ट्यालेन्टेड छ। नेपालमा मात्र होइन, भारतमा टपर। अहिले पनि आइआइटी पटनामा 6 जनालाई पिएचडी रिसर्चर मेरो एमओई गरिसकेपछि तुरुन्त दिए। हाम्रो फ्याकल्टी पनि छन्, ग्रेजुएट पनि छन्।
तर पनि डिन सर, फेरि कति स्टुडेन्टहरू चाहिँ भारतमा पढ्न गएको देखेको छु मैले इन्जिनियरिङ सब्जेक्टमा, किन?
यो चाहिँ नेपाल सरकारको शिक्षा मन्त्रालयले अहिले पनि not NOC दिन्छ नि, त्यो जथाभावी रूपमा दिइरहेछ। इन्स्टिट्युट अफ इन्जिनियरिङको इन्ट्रान्स पास गरेकोलाई मात्र इन्जिनियरिङ पढ्न पाइने रे। भारतमा चाहिँ त्यो पढ्न नलिकन चाहिँ पढिरहेछन् अनि क्वालिटी बिग्रिँदैन। जो मान्छे विद्यार्थीहरू इन्डिया गइरहेछन्, अरू अरू मुलुकमा गइरहेछन्, उनीहरूले आइओईको इन्ट्रान्सै दिन सक्दैन। मैले नेपाल सरकार शिक्षा मन्त्रालय पनि पटक पटक भनेको छु, क्वालिटी इन्जिनियर चाहियो नि, त्यो
यस्तो पनि देखिएको छ कि उनीहरू पढेर फर्किसकेपछि नेपालको काउन्सिल इक्जाम जुन हुन्छ त्यसमा पास गर्न सकिरहेका हुँदैनन्, किन?
छैन। काउन्सिलको एक्जाममा सबभन्दा बढी पास रेट इन्स्टिट्युट अफ इन्जिनियरिङको विद्यार्थीको छ। लोकसेवामा नम्बर 1 हाम्रो विद्यार्थीले नाम निकाल्छ। अहिले नेपाल सरकारको सचिव, प्राविधिक सचिवहरू सबै आइओईको ग्रेजुएट छ। किन त्यसमा प्रश्न गर्नुहोस् न, किनभने हाम्रो विद्यार्थीहरू राम्रा छन्। धेरै विद्यार्थीहरू अहिले चाहिँ के गरिरहेछन्, शिक्षा मन्त्रालयबाट गइरहेछ, मैले त्यहाँ कन्ट्रोल गर्नुपर्छ भनिदिइरहेको छु। जुन सके विश्वविद्यालयमा गएर पढ्ने होइन, नेपाल सरकारले पनि
तर कन्सल्टेन्सीहरूमा गएर अलि धेरै विद्यार्थीहरू कन्सल्टेन्सीमा भेटिन्छन् र उहाँहरूलाई कसरी कन्भिन्स गरिन्छ, काउन्सिलिङ गरिन्छ भने नेपालको इन्जिनियरिङ अथवा अरू फ्याकल्टीहरू राम्रा छैनन्, विदेशमा गएर पढ्नुभयो भने त्यहाँ स्कोप हुन्छ, तपाईँको चाहिँ फ्युचर हुन्छ भनिन्छ। के हो त्यो वास्तविकता?
यो वास्तविकता उहाँहरूको बिजनेसको लागि हो, यो वास्तविकता वास्तविक होइन। म तपाईँलाई उदाहरण दिन्छु। एकजना मेरो साथीकै छोरा इन्स्टिट्युट अफ इन्जिनियरिङमा इन्ट्रान्स प्रिपरेसन गरिरहेछ, 3 दिन अगाडि कन्सल्टेन्सीमा गएछ, इन्डियाको अर्को युनिभर्सिटीमा पढ्छु, यहाँ पढ्दिनँ, आइओईको इन्ट्रान्स धेरै गाह्रो छ भनेर भनिदिन्छन्। वास्तवमा गाह्रो छैन, कम्प्युटर बेस्ड एक्जाम हो, गाह्रो छैन। अहिले इन्डियाबाट पास गरेर आए, त्यहाँ पढेर आए, कोभिडको बेला काउन्सिल पास गर्न हम्मे हम्मे परेका छन्। त्यही ब्याचका विद्यार्थीहरूले हाम्रो काउन्सिल पास गरेर नेपाल सरकारमा विभिन्न निकायमा जागिर खाइसकेका छ, विदेशमा गएर पढ्न गइसकेका छ। त्यही भएकोले यो चाहिँ अलिकति मिथ्याको रूपमा चाहिँ प्रचार प्रसार बढी भयो के। यो इन्स्टिट्युट अफ इन्जिनियरिङमा जब करिब 9 देखि 10 हजार विद्यार्थी फर्म भर्न आउँछन्, हाम्रो क्यापेसिटी त्यति चाहिँ छैन। हामीसँग 4300 विद्यार्थी ब्याचलरमा मात्र छन्, अरू चाहिँ अब इन्डिया पनि जान सक्छन्, अन्त पनि विश्वविद्यालयमा जान्छ।
त्यति मात्र होइन, अन्य मुलुकको तुलनामा नेपालको इन्जिनियरिङ पढाइ एकदमै सस्तो पनि छ होइन? स्कलरसिप पाउने त मात्र महिनाको 900 रुपियाँमा पढ्न पाउँछन्।
एकदम हाम्रो विश्वविद्यालयले नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार हामीसँग 15वटा क्याम्पस कलेज छ। सबै 15वटा क्याम्पस कलेजमा 10% त स्कलरसिपै छ सम्पूर्ण सिट सङ्ख्याको। त्यसपछि चाहिँ तपाईँको हाम्रो 5वटा आङ्गिक क्याम्पसहरू छन्, त्यो पनि धरानमा हाम्रो पूर्वाञ्चल क्याम्पस छ, पोखरामा पश्चिमाञ्चल क्याम्पस छ, काठमाडौँमा पुल्चोक क्याम्पस, थापाथली क्याम्पस र चितवनमा हाम्रो चितवन इन्जिनियरिङ क्याम्पस छ। त्यहाँ पनि के छ भन्ने हाम्रो दुई किसिमको विद्यार्थीहरू पढ्छन्। एउटा चाहिँ रेगुलर भन्ने विद्यार्थी पढ्छन् कि रेगुलर भनेको विद्यार्थी 40%, 1900 विद्यार्थीमा 800 विद्यार्थीहरूले जम्मा 900 रुपियाँ तिरेर महिनाको इन्जिनियर भएको छ। त्यो नेपाल सरकारको लगानी भएकोले यति सस्तो इन्जिनियरिङ संसारमा कहाँ पढ्न पाइन्छ। त्यसमाथि 10%लाई फुल स्कलरसिप दिन्छौँ। त्यो बाहेक हामीले अहिले एवार्डहरू दिन्छौँ, इनोभेसन प्रोग्रामहरू धेरै छन्, धेरै प्राइजेसहरू छ विद्यार्थीहरूलाई चाहिँ।
र हामीले अहिले के गरेका छौँ भने टपर विद्यार्थीहरू, उहाँहरू जस्तो टपर इन्स्टिट्युट अफ इन्जिनियरमा हाम्रो मास्टर्स पढ्न आयो भने 12जना विद्यार्थीहरूलाई एउटा प्रोग्राममा चाहिँ 20जना हुन्छ, 12जना टपर विद्यार्थी RATA research assistant, teaching assistant विदेशमा जस्तो नेपाल सरकारको अथवा चाहिँ लेक्चररको तलब स्वरूप जति हुन्छ त्यति चाहिँ हामी दिन्छौँ। 40-45 हजार रुपियाँ दिएर हरेक महिना पढ्ने पनि काम पनि गर्ने, त्यहाँ चाहिँ बस्ने 10 to 5 अथवा बिहान बेलुका बस्ने चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरिसकेका छौँ। अहिले म भर्खर नवीनको डिन भएकोले पिएचडीमा पनि आगामी सत्रदेखि सम्पूर्ण पिएचडी गर्नेहरूलाई त्यो स्किम ल्याएर चाहिँ पिएचडी विद्यार्थीले अलिकति हाम्रो इन्स्टिट्युटमा बसेर फुल टाइम बसेर रिसर्च गर्नु इन्भाइरोमेन्ट क्रिएट गर्दैछु।
हस्, धेरै राम्रो काम गर्दै हुनुहुन्छ तपाईँहरूले। सृजियाजी, अब तपाईँले टियु टप गरिसकेपछि अबको तपाईँको प्लान के छ?
पिएचडी गर्ने प्लान छ अनि म चाहिँ त्यसैको तयारीमा लागिरहेको छु।
अब डिन सरले यति धेरै काउन्सिलिङ गरिसक्नुभयो, पिएचडी देशभित्रै बसेर गर्नुहुन्छ कि विदेश जानुहुन्छ?
मेरो चाहिँ के छ भन्दा एकचोटि इन्टरनेसनल एक्सपोजर चाहिँ लिउँ, एजुकेसन सिस्टम कस्तो छ पक्कै पनि डिफ्रेन्टै होला, रिसर्च एक्सपिरियन्स पनि अर्कै होला, त्यो हिसाबले चाहिँ म पिएचडी बाहिर नै गर्न चाहन्छु, तर फर्केर चाहिँ आउने मेरो विचार छ।
तर विदेश जाने प्राय विद्यार्थीहरूले भन्ने चाहिँ फेरि यही नै हो, म चाहिँ पढेर त्यो एक्सपोजर लिएर, एक्सपिरियन्स लिएर, नलेज गेन गरेर म स्वदेश नै फर्कन्छु, स्वदेशमै काम गर्न चाहन्छु। तर त्यहाँ गइसकेपछि उहाँहरू त्यहाँको भनौँ न विभिन्न फेसिलिटिजहरू देखेर, स्कोप देखेर होला अथवा विभिन्न कारणले गर्दाखेरि उहाँहरू फर्किनुहुन्न। त्यो कमिटमेन्ट तपाईँसँग छ कि छैन फर्कने?
फर्किने कमिटमेन्ट त मसँग छ। हेर्नुहोस् है, अब देशको माया भन्दा पनि आफ्नो परिवारको माया प्लस मैले यहाँ चाहिँ के देखेको छु आफ्नो लागि भन्दा चाहिँ महिला अर्थशास्त्री चाहिँ एउटा सफल महिला अर्थशास्त्री हुने चाहिँ मेरो अर्को सपना हो। सो नेपालमा चाहिँ म त्यो गर्ने हो। अनि बाहिरको एक्सपोजर किन चाहियो त भन्दा यहाँ डेभलपमेन्ट स्कोप एकदम धेरै छ होइन। सो बाहिरबाट हामीले केही सिक्न पनि त सक्छौँ नि, आएर इम्प्लिमेन्ट गर्न सक्ने चान्सेस चाहिँ धेरै छ। सो त्यो हिसाबले चाहिँ बाहिरको एक्सपोजर लिन मन छ।
फर्किसकेपछि तपाईँ सरकारी सेवा अथवा लोकसेवा अथवा प्राइभेट सेक्टर अथवा पोलिटिक्स, समाजसेवा, सोसल वर्कमा लाग्ने के छ तपाईँको योजना?
मलाई चाहिँ रिसर्चमा इन्ट्रेस्ट छ, पोलिसी रिसर्चहरू गर्न चाहिँ एकदम इन्ट्रेस्ट हो। अर्को भनेको एकाडेमियामा इन्ट्रेस्ट छ। सो त्यो दुईवटा फिल्ड चाहिँ मेरो नजरमा परेको छ।
सुशीलजी, तपाईँको चाहिँ के छ? विदेश जाने, स्वदेशमै बस्ने? फेरि केमिस्ट्री पढ्नेहरूको चाहिँ मैले के देखिरहेको छु भने 99% स्टुडेन्टहरू चाहिँ पढाउनेमा हुनुहुन्छ, केही रिसर्चमा हुनुहुन्छ, केही एनजिओ आइएनजिओजमा संलग्न हुनुहुन्छ। तपाईँको योजना चाहिँ के छ? नेपालमा त्यो केमिस्ट्री सब्जेक्टको स्कोप के छ? तपाईँको प्लान के छ?
तपाईँले 99% भन्नुभयो, मैले पछिल्लो समय राम्रोसँग स्टडी गरिरहेको थिएँ। 50 अब तपाईँ हेर्नु, अहिलेकै ग्रेजुएट हुनेमध्ये एबोभ 50% नेपाल बस्दैनन्, यहाँ पढाउँछन् होइन, पढाउनु पनि पढाउँदैनन्। मैले अस्ति यो कन्भोकेसनभन्दा अगाडि यो पदक त तपाईँको सीमित डिपार्टलाई दिने हो होइन, तपाईँको म्याथमेटिक्सबाट मेरोभन्दा पनि बढी जिपी आएको छ होला, त्यहाँ पदक नभएको भएर उनीहरूले पदक पाएको छैन।
हो,
फिजिक्स म्याथ सबै मैले बुझेँ, त्यहाँको टपर मात्र होइन, त्यहाँको टप 10 विद्यार्थीसँग मैले बुझ्दा सरकारले तपाईँलाई थाहै निजामती अफिसर दिन्छ भने पनि आइओएसटीका एराउन्ड 90% स्टुडेन्ट नेपाल बस्दैनन्, त्यो ग्राउन्ड रियालिटी हो।
किन हो?
उनीहरू नेपालमा बस्ने माइन्डसेट नै छैन कसैको। र मैले अस्ति कन्भोकेसनकै दिन प्रधानमन्त्रीसँगबाट पदक लिँदै गर्दाखेरि मैले प्रधानमन्त्रीलाई एउटा कुरा भनेको थिएँ, तपाईँले कम्तीमा 15 मिनटदेखि आधी घन्टासम्म यी टपर विद्यार्थीसँग भेट्ने मेसो व्यवस्था मिलाइदिनुहोस्, ग्राउन्ड रियालिटी के छ, के गर्न सकिन्छ हामी कुरा गर्छौँ, किनकि तपाईँहरूलाई त्यो विद्यार्थीको ग्राउन्ड लेभलमा के छ तपाईँलाई थाहा नहुन सक्छ भनेको हुन्छ भन्नुभएको थियो।
कन्भोकेसनमै त्यति भन्न भ्याउनु भयो?
त्यो भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँ मैले 1 मिनटभन्दा बढी समय लिएर प्रधानमन्त्रीलाई त्यति भनेको छु।
हजुर,
अनि प्रधानमन्त्रीले हुन्छ म म्यानेज गर्छु भन्नुभयो, त्यसपछि चाहिँ केही म्यानेज भएको छैन, त्यसपछि कन्ट्याक्ट भएको छैन।
तपाईँलाई कसैले कन्ट्याक्ट गरेका छैनन् पिएम अफिसबाट?
कम्तीमा हामीले उहाँहरूलाई चाहिँ अवस्था यस्तो छ, कम्तीमा म जो नेपाल
तपाईँले आजको दिनमा पिएमलाई भेट्न पाउनुभयो भने, उहाँहरूले कल गर्नुभयो भने के भन्नुहुन्छ पिएमलाई?
सबैभन्दा मैले अघि 90% मान्छे नेपाल बस्दैन भने नेपाल छाडेर जान चाहनेलाई विश्व ग्लोबलाइजेसन जहाँसुकै जान चाहन्छन् जाउन्, कम्तीमा नेपालमा बस्न पर्छ भनेर मान्यता राख्ने म जस्ता मान्छेहरूलाई कम्तीमा ग्रेजुएट भएको 1-1.5 वर्षभित्र नेपालमा राख्न सकिएन भने मैले अघि तपाईँलाई अघि मैले डिनलाई भेटेँ भने त्यसै गरी मैले सेवाको अध्यक्षलाई पनि भेटेको थिएँ।
तपाईँले यो वर्षभित्रमा मलाई सरकारले यो पद दिनु पर्दैन। सेवा आयोगको अध्यक्षलाई भेटेर मैले के भनेको थिएँ भने तपाईँले अबको एक वर्षभित्रमा, यो करिब करिब 6-7 महिना अगाडि कुरा हो, सेवा आयोग खुलाउन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँले मलाई तपाईँको आफ्नै छोरो ठानेर जवाब दिनुहोस्, त सेवा आयोगको तयारी गर भन्नुहुन्छ कि विदेश जाने तयारी गर भन्नुहुन्छ भनेर मैले सेवा आयोगको अध्यक्षलाई 6-7 महिना अगाडि सोधेको थिएँ। र त्यस पछाडि पनि त्यो सेवा आयोग खुल्ने लक्षण पनि छ।
उहाँले के जवाफ दिनुभयो?
उहाँले जवाब के दिनुभयो भन्दाखेरि मेरो हातमा छैन, कार्यकारी पूर्ण छैन, सिनेटले निर्णय गर्नुपर्छ, कार्यकारीले सिट सङ्ख्या निर्धारण गर्ने हो, कार्यकारीले त्यो पठाइदियो भने मैले गर्छु। त्यो भनेको उहाँको कर्मकाण्डी जवाफ आयो, त्यहाँबाट केही पनि जवाब दिन सक्नु भएन।
अब उहाँको जवाब सुनिसकेपछि तपाईँको विचार, तपाईँको थट्स चाहिँ के हो?
मैले अझैसम्म पनि
स्वदेशमै बस्ने, यही सिस्टमसँग लड्ने, सुधार गर्ने हो कि अथवा होइन म पनि अब सक्दिनँ, सरेन्डर गरेर विदेश जाने?
पछिल्लो 5-6 महिनादेखि विश्वविद्यालयभित्र बसेर कम्तीमा आइओएसटीभित्रका मुद्दा उठाएरै बसिराखेको छु। आफूले काम गर्छु, अलिकति खानालाई बस्नलाई पुग्ने पैसा कमाएको छु, बाँकी समय एजेन्डै उठाइराखेको छु विश्वविद्यालयभित्रै बसेर। अर्को कुरा चाहिँ कम्तीमा यो वर्ष चाहिँ सेवा आयोग खुल्यो भने सेवा आयोग दिन्छु भनेर त्यसको लागि आफूले तयारी पनि गरिरहेको छु। र उहाँले भने जस्तो म कम्तीमा यो वर्ष चाहिँ कुर्छु, मैले बाहिर जानलाई कुनै पनि तयारी गरेको छैन। यदि यो वर्षभित्र आयोग नखुल्ने र यहाँ आफूले चाहे जस्तो काम गर्न नसक्ने कन्डिसन हुन्छ भने अर्को वर्ष चाहिँ म नेपाल फर्किने मान्छे नबनाइकन बाहिर जान्छु। भनेको यहाँभित्र एक आध वर्ष मैले सङ्घर्ष गर्ने हो। यदि यहाँ सङ्घर्ष गर्दा गर्दै पनि म जस्तो देशभित्र बसेर देशको सेवा गर्छु भन्ने मान्छेलाई देशभित्र राख्न सरकारले कुनै पनि पहल गर्दैन, जिम्मेवारी नै लिँदैन भने त्यो फगत राष्ट्रियताले भोको पेट चाहिँ भरिँदैन। त्यस पछाडिको कुरा भनेको बाहिर जाने हो, बाहिर गएपछि परिस्थिति मिल्यो भने फर्केर आउन पनि सकियो, परिस्थिति मिलेन भने आउनै पर्छ भन्ने बाध्यता पनि हुन्न। जबसम्म मैले अझै एक वर्ष चाहिँ देशभित्र नै सङ्घर्ष गर्छु, कतै न कतै सेटल हुने प्रयत्न गर्छु। सेटल हुनको लागि फेरि आफू प्रसन्न काम चाहियो। कम्तीमा सरहरू अब रिसर्च गर्नको लागि हामी जस्ता मान्छेले फन्डिङ कहीँ पनि पाउँदैनौँ,
तपाईँ यो देशलाई, यो देशको सिस्टमलाई एक वर्षको अल्टिमेटम दिनुहुन्छ।
त्यही भनौँ। अब सर दिनु हुनुहुन्छ, कम्तीमा हामी जस्ता विद्यार्थीले रिसर्च गर्छौँ भनेर फन्डिङ पाउने ठाउँ नै छैन।
अब फगत राष्ट्रियताले त पेट भरिँदैन उहाँले भनि नै हाल्नुभयो होइन?
हजुर,
तपाईँलाई के लाग्छ उहाँहरू जस्ता टपरहरूलाई होइन अथवा एकदमै वेल ब्रेनहरूलाई नेपालमा टिकाइराख्न हामीले किन सकिरहेका छैनौँ? आम रूपमा विद्यार्थीहरू किन विदेश हिँड्छन्?
प्रधानमन्त्रीज्यूले पनि यसमा धेरै चासो देखाएकै हो। केही गरी हाम्रा टपरहरूलाई पनि अब सेवा आयोग मार्फत हाम्रो कार्यविधिहरू पनि बनाउनु पर्छ कि लिने प्रायोरिटी दिने एउटा सिस्टम त सेवा आयोगबाट जानु।
भर्खर मात्रै प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पूर्व शिक्षा मन्त्रीले एउटा प्रस्ताव राख्नुभएको छ कि टपरहरूलाई चाहिँ सिधै सरकारी सेवामा प्रवेश गर्ने प्रबन्ध मिलाइनुपर्छ भन्ने।
हजुर, एकदम राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
म पनि टपर, म तपाईँहरूको फेभरमा छु। उहाँहरूले आफ्नो महत्त्वाकांक्षा पनि छ।
तपाईँले त सरकारी सेवा पाइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ पाउनु पर्यो अब।
मैले पनि टपर भएर एकैचोटि पाएको होइन। शिक्षा मन्त्रालयमा उहाँले जस्तो सेवा आयोग भन्नुभयो, मैले फाइट गरे हो, टपर थिएँ।
हो,
तत्कालीन अवस्थामा शिक्षा मन्त्रालयमा फाइट गरेँ र त्यहाँ पनि टप भएँ। सोभियत युनियनमा गएर पढेँ, 7 वर्ष टप हुने भने अहिले पनि डिन हुँदा 11 जनासँग लडेर आएको, 11 जना क्यान्डिडेट थिए नि त, म सेलेक्ट भएँ नि।
तपाईँलाई टप हुने चाहिँ बानी नै लागेको रहेछ साँच्ची नै।
त्यो लड्दै आएको हो। लड्न टपर हुँदाखेरि लड्ने चाहिँ बानी पर्छ क्या, अनि टप हुन्छु भन्ने चाहिँ आकाङ्क्षा राख्नै पर्छ, त्यसको लक्ष्य लिनै पर्छ, त्यसको रोड म्याप बनाउनै पर्छ, एक्सर्साइज गर्नै पर्छ।
हो।
मैले डिन हुनलाई त प्रेजेन्टेसन गरेर आएको नि, अहिले
तर नि डिन सर, तपाईँ त आज एउटा स्थानको एउटा फ्याकल्टीको डिन हुनुहुन्छ, तर कति टपर भयो होला नि त यो देशमा, होइन? अधिकांश गुमनाम छन्, कतिपयले त मैले सुनेको छु रोजगारी पनि पाएका छैनन्, त्यतिकै घरमा बस्नु परेको अवस्था पनि छ, कति विदेशमा पलायन भएका छन्। त्यो स्टोरीहरू तपाईँलाई थाहा छ?
एकदम थाहा छ। मेरो साथीहरू पनि अहिले अमेरिकामा छन्, विभिन्न देशमा छन्। तर नेपालको शिक्षा नीतिमा चाहिँ अलिकति हामीले राम्रोसित सोच्नुपर्छ। उहाँहरूले भने जस्तै टपरहरूलाई मौका दिनुपर्छ। टपरहरूले गर्दाखेरि देश चाहिँ उन्नति छिटो हुन्छ क्या। टपरहरू भनेको अलिक सङ्घर्ष गरेर पढेर बुझेर आएका हुन्छन्। अरू कुरो चाहिँ के छ भने नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि सरकारले, शिक्षा मन्त्रालयले, युनिभर्सिटी ग्रान्ट कमिसन अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो शिक्षा नीतिमा चाहिँ यो बेरोजगार धेरै उत्पादन भइरहेछ भनेको छौँ नि, त्यो अलिकति टेक्निकल शिक्षामा बढी जोड दिनु पर्यो। साउथ कोरिया डेभलप भएको त टेक्निकल एजुकेसनले हो नि, जापान डेभलप भएको त टेक्निकल एजुकेसन हो नि। अरू पनि चाहिन्छ विधाहरू, म त्यो भन्दिनँ होइन, तर चाहिँ टेक्निकल एजुकेसनमा अलिकति नीति तथा कार्यक्रममा चाहिँ फोकस गर्नु पर्यो।
तपाईँहरू जस्ता टपरहरूको लागि चाहिँ डेभलप्ड कन्ट्रीहरूमा अलिकति धेरै अपर्च्युनिटिजहरू हुन्छ।
युएसमै भनौँ, अस्ट्रेलिया भनौँ अथवा अरू मुलुकहरू, जापान लगायतका विकसित मुलुकहरूमा चाहिँ यतिसम्म कि ग्रिन कार्डको लागि पनि सजिलो हुन्छ भनिन्छ। तपाईँलाई अप्सन छ, यदि तपाईँलाई ती कन्ट्रीहरूले ग्रिन कार्ड दियो भने त्यो ग्रिन कार्ड लिनुहुन्छ कि अहिलेकै अवस्थामा, अहिलेकै नेपालको राजनीतिक, सामाजिक, आर्थिक अवस्थामा देखि नै रहनु भएको छ, तपाईँ विश्लेषण पनि गर्नुहुन्छ होला, तपाईँ जतिको टपर व्यक्तिले त्यो ग्रिन कार्ड अथवा नागरिकता नेपालको कुन चुज गर्नुहुन्छ?
अब यही नै
सोच्नुहुन्छ एकछिन।
सिचुएसन हो, केही पनि चेन्ज हुँदैन, नो स्कोप अफ इम्प्रुभमेन्ट हो भने त सोच्न बाध्य नै हुन्छ मान्छे। तर म चाहिँ
अहिलेकै अवस्थाको राजनीति, आर्थिक अवस्था, सामाजिक अवस्था, अहिलेको जस्तो सिस्टम भयो भने तपाईँ नेपाली नागरिकताको सट्टामा डेभलप्ड कन्ट्रीको ग्रिन कार्ड चुज गर्नुहुन्छ? धर्म सङ्कटमा पर्नुभयो तपाईँ।
तर यस्तो हो, मेरो चाहिँ विदेशमा जाने इच्छा भएको भए म +2 पछि नै जान्थेँ होइन। मलाई चाहिँ त्यो विदेशको रहर चाहिँ अहिलेसम्म पनि छैन। नेपालमा चाहिँ गर्न सकिन्छ, अझै पनि गर्न सक्छु। मैले मेहनत गरेँ भने मेरो लागि ठाउँ चाहिँ नेपालमा छ, यही सिस्टममा पनि म लडेर चाहिँ अगाडि बढ्न सक्छु भन्ने चाहिँ मेरो छ। अब यो सबै थोक त्यागेर अब यो पुरै तल खस्किँदै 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 जाने नै हो भने चाहिँ अब बाहिर गए पनि हेर्नु अब के हो, हामी सेकेन्ड क्लास सिटिजन भएरै बस्नुपर्छ। त्यो कति बेला के हुन्छ हाम्रो लागि सेक्युरिटी त छैन नि त। त्यो पनि त्यो सिचुएसनमा पनि मलाई गइहाल्नु चाहिँ मन छैन। तर अहिले नै त्यागेर हिँड्ने भन्ने त्यो चाहिँ मलाई त्यो लेभलसम्म चाहिँ म पुगेको चाहिँ छैन। म चाहिँ मेरो केसमा चाहिँ त्यो लेभलसम्म पुगेको छैन। तर सरकारले गर्न सक्ने ठाउँ चाहिँ धेरै नै छ। अब जस्तै अघि कुरा उठिहाल्यो, हामीलाई टपरहरूलाई गभर्मेन्ट अर्गनाइजेसनमा राख्नुहोस् न, राखेर हेर्नुहोस्, प्रोबेसन राख्नुहोस्, 3 मन्थ्सको प्रोबेसनमा हामीलाई राख्नुहोस्। राम्रो पर्फर्मेन्स आएन भने त ठिक छ, it's okay होइन, भएन भन्ने हिसाबले अगाडि बढौँला। तर गर्न सक्ने क्षमता त हामी सबैमा छ नि त, त्यो त सोच्न।
हुन्छ, म सुशीलजीलाई पनि एक प्रश्न राख्छु। युरोप, अमेरिका, अस्ट्रेलियाको ग्रिन कार्ड कि अहिलेको अवस्थामा नेपालको राजनीतिक, आर्थिक होइन, अब नेपालको सिस्टममा धेरै गाली गर्छन्, यही अवस्थामा तपाईँ नेपालको नागरिकता लिने कि ग्रिन कार्ड?
म नेपालको राष्ट्रियताप्रति बढी नै माया गर्छु। सायद म अहिले भर्खर आउनलाई मात्र होइन, म युनिभर्सिटीमा पढ्न जाँदाखेरि पनि ढाका टोपी लगाएर जान्छु। मलाई मेरो राष्ट्रियता कति प्यारो छ भन्ने कुरा एउटा कुरा यो पनि हो। तर अघि नै मैले राष्ट्रियताले फगत राष्ट्रियताले भोको पेट भरिन्न भने, तर म अहिले पनि यहाँभित्र के गर्न सकिन्छ भनेर सङ्घर्ष गरिरहेको छु। यसै बिचमा
तर अघि तपाईँले एक वर्षको अल्टिमेटम दिनुभएको थियो नि,
हो त्यो त्यो कुरा छँदैछ।
एक वर्षपछि अहिलेको जस्तै राजनीति, अहिलेको जस्तै अर्थतन्त्र, अहिलेको जस्तै सिस्टम रहि नै रह्यो, तपाईँले विभिन्न ढोकाहरू ढकढकाउनु भयो नि त, प्रधानमन्त्री कार्यालयदेखि लिएर सेवा आयोगदेखि लिएर टियुदेखि लिएर ढोकाहरू ढकढकाउँदै ढकढकाउँदै हिँड्नु भएको छ होइन। यही अवस्था रह्यो भने एक वर्षपछि ग्रिन कार्ड चुज गर्नुहुन्छ कि नेपाली नागरिकता?
मलाई यति आत्मविश्वास छ, मैले गरेको प्रयत्नले प्रधानमन्त्रीसँग भेटेरै होस् अथवा विश्वविद्यालयसँग लडेरै विश्वविद्यालयमा परिवर्तन ल्याउन सक्छु भन्ने आत्मविश्वास अझैसम्म मर्या चाहिँ छैन। त्यति खत्तम देश भइसकेको छ भन्ने मलाई चाहिँ लाग्दैन। कम्तीमा सरकार चलाउने अथवा सरकारका निकायहरू चलाउने सरहरू जस्ता मान्छेहरूसँग पुरै निराशा भइसक्नुपर्ने अवस्था पनि छैन, किनभने हामी सुधार गर्न सक्ने अवस्थामा चाहिँ छौँ। विश्वविद्यालयको फलानो विभागको फलानो विभागीय प्रमुख मेरो मान्छे राखिदिए भनेर प्रधानमन्त्रीले आज्ञा झार्नुपर्छ। फलानो दिन मेरो चाहियो भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ, फलानो बुटोल क्याम्पसको क्याम्पस मेरो भागमा चाहियो, दमक क्याम्पसको मलाई चाहियो, सिद्धनाथ क्याम्पसको मलाई चाहियो भनेर प्रधानमन्त्रीले, शिक्षा मन्त्रीले, सहकुलपतिले भाग माग्न पर्ने अवस्था छ। सबै कुराको जड समाधान गर्नको लागि प्रधानमन्त्री कुलपति, शिक्षा मन्त्री सहकुलपति हुने विश्वविद्यालयको यो ऐन खारेज गर्नुपर्छ। प्रधानमन्त्री अथवा उच्च राजनीतिक संयन्त्रबाट विश्वविद्यालयमा हुने हस्तक्षेप चाहिँ अन्त्य हुनैपर्छ।
हुन्छ डिन सर, साँच्चीकै भनिए जस्तो देश साँच्चीकै खत्तमै हो, बिग्रेकै हो, यहाँको सिस्टमै ध्वस्तै छ?
त्यस्तो ध्वस्त भएको भए म नेपालमा पनि बस्ने थिइनँ होला, म पनि विदेशमै हुन्थेँ। नेपालमा केही गर्नुपर्छ,
तपाईँ के देखेर नेपालमा बस्नुभएको त?
नेपालमै केही गर्छु भनेर नै बसिया हो, छैन।
यहाँको सिस्टम ध्वस्तै भइसक्यो भन्नेहरूलाई तपाईँको जवाफ के छ?
हेर्नुहोस्, डेभलपिङ कन्ट्रीमा डेभलप कन्ट्रीभन्दा बढी चाहिँ अपर्च्युनिटी हुन्छ। अघि उहाँले भन्नुभयो नि, उहाँ महिला अर्थशास्त्री बन्ने हो भने ओन्ली वान भविष्यमा उहाँको जेनेरेसनमा त्यस्तो छ। अहिले नयाँ जेनेरेसनमा एक्सपर्ट कमी छ।
अहिले हामी साइबर सेक्युरिटीमा एक्सपर्ट चाहियो, मास्टर्स गरेको नेपालमा कोही पनि छैन। अब 20 जना म तयार गर्दैछु, आगामी 1.5 वर्षपछि तयार हुन्छन्। एक्सपर्टहरू चाहिँ नेपालमा अझै पनि कमी कमी छ। रक इन्जिनियरिङ, टनेल इन्जिनियरहरू छैन, मैले तयार गर्दैछु देशको लागि। देशको लागि गर्छु भन्नु पऱ्यो कि उहाँले भने जस्तो गर्छु भन्नु पऱ्यो, तर उहाँहरू जस्तो चान्स पनि दिनु पऱ्यो।
तर नि डिन सर, तपाईँले जति भने पनि इन्जिनियरहरू आजकल बेरोजगार छन्, जागिर पाएका छैनन्।
सबैमा छैन, तपाईँले जुन जेनरल कुरा भन्नुभयो त्यस्तो अवस्था छैन। इन्जिनियरिङमा मेरो 12वटा विधाहरू छन् है। केमिकल इन्जिनियरिङ नेपालमा धेरै अहिले चाहिँ सिमेन्ट फ्याक्ट्रीहरू खुले नि, फुड इन्डस्ट्रिज पनि नेपालमा छन् नि, भएकोलाई चाहिँ त्यहाँ सबै केमिकल इन्जिनियर इन्डियाबाट ल्याउँछन्, लो ग्रेडको होइन, टेक्निसियन ल्याउँछ। मैले नेपालमा केमिकल इन्जिनियर उत्पादन गरेँ, तर चाहिँ उनीहरूलाई जब यहीँ छ, इम्प्लोइमेन्ट। मैले यो चाहिँ फ्याक्ट्रीहरू, सिमेन्ट फ्याक्ट्रीहरू सबैलाई वर्कसप पुलचोकको आइवाईमा गराएँ, केमिकल इन्जिनियर राखेँ, हाम्रो जब खोइ 48 जना विद्यार्थी निस्किन्छन्। अहिले नेपाल सरकारले वान्टेड गर्दा केमिकल इन्जिनियरिङको दरबन्दीमा कि इन्जिनियर पाउँदैन, त्यस्तो विषयहरू त
तर कति इन्जिनियरहरू मैले देखेको छु कि उहाँले त्यति धेरै कडा मेहनत परिश्रम गरेर टेक्निकल सब्जेक्ट पढ्नुहुन्छ, इन्जिनियर बन्नुहुन्छ, तर स्यालेरी कति हुन्छ थाहा छ? 15,000, 20,000, 25,000। अनि कसरी बस्ने यो देशमा?
त्यो चाहिँ प्राइभेट सेक्टरमा चाहिँ शोषण गरिया छ, म पनि मान्छु। तर गभर्मेन्ट स्केल त गभर्मेन्टले तोकेको छ। त्रिभुवन विश्वविद्यालय अरू विश्वविद्यालयको स्केल त एउटा छ नि, तर त्यो पनि धेरै होइन भन्छु म, होइन।
तर पनि नि डिन सर, यस्तो डेभलप कन्ट्रीहरूमा अस्ट्रेलिया अमेरिकामा 4 लाख 5 लाख त्योभन्दा बढी स्यालेरी पाइन्छ र नेपालमा चाहिँ 25,000 50,000 1 लाख पाइन्छ भने तपाईँ एज अ विद्यार्थीको रूपमा, इन्जिनियरको रूपमा सोच्नुहोस् न, कुन छनौट गर्ने?
आर्किटेक्चरमा धेरै अपर्च्युनिटी छ, अनि त्यहाँ कति खर्च हुन्छ, हामी कहाँ कति खर्च हुन्छ त्यो पनि विचार गर्नु पर्यो नि। यहाँ हामी आफ्नै हावा माटोमा आफ्नै खानेकुरा खाएर चाहिँ बस्न पाउँछौँ बाबुआमाको सँग। अहिले इन्डियामा हेर्नुहोस् न, कन्ट्री स्टेबल भयो भने त सबै नेपालीहरू यहाँ नेपालमा फर्किन्छ। चाइना र इन्डियामा हेर्नुहोस् न, इन्डियामा स्टेबल छ गभर्मेन्ट, चाइनामा स्टेबल छ। अहिले चाइनाबाट विदेशमा गएर अमेरिका अथवा चाहिँ इन्डियाबाट गएर अमेरिका पढ्ने विद्यार्थीहरू आइटीहरू सबै इन्डियामा फर्किया छ नि। स्यालेरी त्यही छ, फेसिलिटी छ। हामी पनि त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो।
सृजाजी, अहिले देशको अर्थतन्त्र शिथिल अवस्थामा छ, तपाईँ अर्थशास्त्र विषयमै टप गर्नुभएको छ, तपाईँले चाहिँ विश्लेषण गर्दाखेरि के देख्नु भएको छ, नेपालको अर्थतन्त्र यो अवस्थामा आउनु, चलायमान नहुनुको कारण के हो?
फिस्कल अपरेसनमा जाउँ, हाम्रो गभर्मेन्टको फिस्कल अपरेसनमा हाम्रो गभर्मेन्टको एक्सपेन्डिचर चाहिँ गभर्मेन्ट रेभेन्यूभन्दा धेरै नै छ, हामी डेफिसिटमै चलिरहेको छौँ। अनि त्यसभित्र पनि क्यापिटल एक्सपेन्डिचर हेर्ने हो भने हिजो अस्तिकै डेटा हेर्दा 13% मात्रै, 5.5 महिना गइसक्दा पनि 13% मात्रै खर्च भएको छ। क्यापिटल एक्सपेन्डिचर भनेको एकदम इन्ट्रिगल पार्ट अफ इकोनोमी हो, त्यसले नै चलायमान बनाउने हो हाम्रो इकोनोमीलाई। अर्थतन्त्र चाहिँ चलायमान बनाउन सक्ने चाहिँ सूत्र भनेको नै सरकार हो। सो सानो कुराले बिगर इम्प्याक्ट गरिरहेको हुन्छ। सो हाम्रो अपरेसनल इनएफिसियन्सीहरू यस्तोहरू कुरा चाहिँ घटाउँदै लानु पर्यो। अब डिमान्ड सप्लाईले इन्ट्रेस्ट रेट फ्लक्चुएट हुने यताउति छँदैछ। इन्ट्रेस्ट रेट थोरै हुँदा पनि किन चाहिँ मान्छे लोन लिँदैनन् भन्दा यस्तै कुराहरूले हो। कन्फिडेन्सै छैन मान्छेलाई, म्यानुफ्याक्चरिङ सेक्टर त्यही हिसाबले चाहिँ हिन्डर भइरहेछ भने मान्छेले किन लगानी गर्छ?
अहिले वैज्ञानिकहरू मङ्गल ग्रहमा मान्छे राख्ने तयारी गरिरहेका छन्। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि हाम्रा ल्याबहरू युरोप अमेरिकाको तुलनामा 200 वर्ष पछाडि रहेर हामीले चाहिँ त्यो ल्याबमा काम गरिरहेका छौँ भनेपछि नेपालमा चाहिँ साइन्सको स्ट्याटस के देख्नु भएको छ र त्यो स्तरमा पुर्याउनको लागि के गर्नुपर्छ?
अब हामीसँग एउटा रिसर्चको नास छ, त्यो सधैँ सुतिरहेको छ, त्यहाँ कहिले घाम नलाग्ने गरी सुतिरहेको छ, त्यसको कहाँ भूमिका मैले अहिलेसम्म कहीँ पनि देखाएको छैन। नास छ भन्ने सुन्छु, कहिलेकाहीँ सातदोबाटो भित्र जाँदा अफिस देख्छु, त्यो बाहेक अधिकार सम्पन्न नासको काम नै छैन, जिम्मेवारी नै छैन। यस्ता संस्थाहरू चाहिँ पावरफुल, तल्लो रिसर्चरसँग जोडिने खालका र कम्तीमा भर्खरै रिसर्च गर्छु भन्ने तपाईँको ब्याचलर पढ्दै गरेको विद्यार्थी होस्, मास्टर पढ्दै गरेको विद्यार्थी होस्, पासआउट भएको विद्यार्थी होस् अथवा पिएचडी गर्दैछु भनेको विद्यार्थी होस्, त्यसले पनि आफ्नो प्रपोजल हालेर फन्डिङ पाउन सकोस्। युजिसीले विद्यार्थीलाई फन्डिङ दिन छाडिरहेछ।
एउटा पछिल्लो रिपोर्ट मैले हेरिरहेको थिएँ कि त्रिवीका 54 जना प्रोफेसरहरू युरोप, अमेरिका, अस्ट्रेलियामा पलायन भएछन्। यो अवस्थालाई चिर्नको लागि के गर्ने? अब प्रोफेसर जस्ता मान्छेहरू नै पलायन हुने होइन, स्कलरसिपको लागि जाने, विभिन्न सेमिनार गोष्ठीको लागि भनेर जाने, उतै पलायन हुने जुन अवस्था छ नि, यसलाई कसरी चिर्ने त? अब हामी युवाहरूलाई लेसन सिकाउनु पर्ने प्रोफेसरहरू नै पलायन हुनुपर्ने अवस्थालाई के भन्ने?
त्यसको लागि हजुर यहाँ अपर्च्युनिटीहरू दियो भने हामीले अब रिसर्च, अब नेपालको बजेटै खर्च भइरहेको छैन भने उहाँले भन्नुभयो नि, त्यसलाई चाहिँ अलिक शिक्षामा रिसर्चमा पनि राख्नु पऱ्यो, इन्भाइरोमेन्टको कुरा, प्याटेन्ट राइटहरू उहाँले भने जस्तो हामी डेभलप गर्नु पऱ्यो। यङ जेनेरेसनको बानी के भयो भन्दाखेरि जापान, अमेरिका र नेपालको सिस्टम दाँज्ने, त्यहाँको अपर्च्युनिटी र यहाँको अपर्च्युनिटी दाँज्ने कुरा भयो। अपर्च्युनिटी त नेपालमा धेरै छ इम्प्लोइमेन्टको, तर त्यहाँ अपर्च्युनिटी यहाँभन्दा बढी त्यहाँ च्यालेन्जेस छ। त्यहाँ ब्याचलर पढ्न गयो भने चाहिँ 4 वर्षको 6 वर्ष लाग्छ, त्यहाँ चाहिँ जब गर्दै पढ्नुपर्छ ब्याचलर पनि। नेपाली प्यारेन्ट्सले चाहिँ सबै पैसा तिर्न सक्दैन नि, सबैले स्कलरसिप पाउँदैन नि, त्यो पनि विचार गर्नु पर्यो। त्यही भएकोले हामी कहाँ सबै निराशाजनक छ भनेर जुन यो कुराहरू आइरहेको त्यति छैन। हामी पनि institute of engineering, institute of मेडिसिनदेखि अरू पनि राम्रा चाहिँ यहाँ विश्वविद्यालय इन्स्टिच्युटहरू छ जसले चाहिँ क्वालिटी एजुकेसन दिइरहेछ। मैले अघि पनि भने हाम्रो ग्रेजुएटहरूले त काम गरिरहेछ त। नेपाल सरकारमै कुलमान घिसिङ हाम्रै ग्रेजुएट हो। अहिले नेपाल सरकारको सचिवहरू हेर्नुहोस्, प्राविधिकमा हाम्रै ग्रेजुएटहरू छन्। नेपाल देश हाँकिरहेछ, सिके राउत सांसद छन्, हाम्रै ग्रेजुएट हो। विदेशमा पनि धेरै छन्, विदेशमा ठुल्ठुला कम्पनी हाँकेर बसिरहेको छ। अमेरिकामै हिजो मात्र मैले भेटेको थिएँ, राम्रो सफ्टवेयर कम्पनी हाँकेर 35-40 जना मान्छेलाई जब दिएर नेपालको ग्रेजुएट काम गरिरहेको छ। सक्षम त छ नि, अपर्च्युनिटी यहाँ पनि छ, तर सरकारले त्यो अपर्च्युनिटी अझ बढाउनु पर्यो। तर गभर्मेन्ट स्टेबल भएन भने अपर्च्युनिटी कम हुन्छ, गभर्मेन्ट गुड गभर्नेन्स भएन भने यो कम हुन्छ।
हुन्छ,
तर अहिले चाहिँ नेपालमा त्रिभुवन विश्वविद्यालय पहिला हाम्रो रिसर्च 3 करोडको थियो भने अहिले 30 करोडको छ, 10 टाइम्स बढायौँ। तर यो कुरा अलिक थाहा भएको छैन, भर्खरै गरे हो। यस्तो कामहरू अब गर्दै जानु पर्यो, त्यस्तो अपर्च्युनिटीहरू दिनु पर्यो।
+2 पढिसकेपछि विदेश जाने सोच मनस्थिति बनाइसकेको हुनुहुन्छ, धेरै विद्यार्थीहरूले खुट्टा उचालेर पुगिसकेको अवस्था छ भनौँ न, ती विद्यार्थीहरूलाई, युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब यहाँको एजुकेसन सरले भनिसक्नुभयो, एजुकेसन सिस्टममा चाहिँ दोष दिन मिल्दैन, किनभने हामी जस्तै स्टुडेन्ट चाहिँ इन्टरनेसनल लेभलमा कम्पिट गरेर पास भएर त्यहाँ चाहिँ सस्टेन गर्न सक्छौँ नि त। त्यो लेभल अफ एजुकेसन हामीमा छ। प्लस के छ भन्दा बाहिरको कम्पनीले यहाँ आउटसोर्स गर्छ जति पनि काम, अमेरिकाको होस्, युकेको होस्, अस्ट्रेलियाको होस्, सबैले आउटसोर्स गर्छ। हामी नै हो नि त त्यो काम गर्न सक्ने त हामी नै हो नि, होइन? सो मैले के देखेको छु, युएसको एउटा कम्पनी छ, उसको अपरेसन्स हेड चाहिँ नेपालको 4वटा कोठामा रिमोट जब गरेर युएस कम्पनीलाई चाहिँ चलाइरहेको छ, अपरेसन्सहरू म्यानेज गरिरहेको छ, होइन? हाम्रो डिग्री अटेन गरे अनुसारको चाहिँ स्यालेरी छैन, त्यो चाहिँ रियालिटी नै त्यही हो, होइन? अब यसलाई सरकारलाई मात्रै दोष दिने पनि होइन, प्राइभेट सेक्टर पनि उत्तिकै इन्भल्भ छ यसमा चाहिँ, होइन? सरकारमा जान सक्ने, अब सबैलाई सरकारी जागिर गर्नु छ भन्ने पनि हुँदैन नि, होइन? प्राइभेट सेक्टरमै यो सेक्टरमा म्यानुफ्याक्चरिङमा एफएमसिजीमा जान्छु म, अथवा IT जे भनौँ न, जे इन्ट्रेस्ट छ त्यहाँ जान्छु भन्दाखेरि स्यालेरी त्यही अनुसारको चाहिँ दिन चाहिँ सक्नुपर्छ। अनि प्लस अब युवालाई के भन्ने, अब एजुकेसन सिस्टममा चाहिँ डाउट नगर्दा हुन्छ, होइन? डाउट गर्ने चाहिँ अब मैले भनेर त अब खासै नहोला, होइन? तर त्यस्तो ध्वस्तै भएको चाहिँ सिचुएसन मैले देखेको चाहिँ छैन। तर अब टियुले चाहिँ there is a lot of scope of improvement टियुकोमा चाहिँ केसमा एडमिनिस्ट्रेटिभ होस् या पढाइमा होस्, धेरै कुरा चेन्ज गर्यो भने विदेश कोही पनि जाँदैन, स्टुडेन्ट्सहरू विदेश जाँदैन, पढ्ने विद्यार्थी यहीँ बसेर पढ्छ, बाबाआमालाई छोडेर किन जान्छ, होइन? त्यो बाहिर गएर काम गर्नु छ, दुःख गर्नु छ, पढ्नु छ, त्यत्रो खर्च गर्नु छ, होइन? सो टियुलाई चाहिँ मेसेज एक दुईवटा चाहिँ मलाई दिन मन छ रादर देन स्टुडेन्ट्स, होइन? किन भन्दा इन्भाइरोमेन्ट त हामीले दिनु पऱ्यो नि, टियुले दिनु पऱ्यो, सरकारले दिनु पऱ्यो। सो त्यो हिसाबलाई चाहिँ के हो भन्दाखेरि एडमिनिस्ट्रेटिभ चाहिँ हर्डल चाहिँ टियुमा मैले देखेँ है। त्यसमा चाहिँ स्पेसिफिक हुनु पर्दाखेरि चाहिँ मेरो अथवा कोही अरू डिपार्टमेन्टको कुनै डिपार्टमेन्टको मार्क्स चाहिँ आफ्टर थेसिस चाहिँ डिन्स अफिस पुग्नलाई एउटा कर्मचारीले हिँडेर फाइल बोकेर पुर्याउनु पर्छ। सो त्यो किन छ? अहिले यत्रो टेक्नोलोजी आइसक्यो, त्यो इन्टिग्रेट गर्दा हुन्छ नि हाम्रो, त्यही भएर त ट्रान्सक्रिप्ट ढिला हुने हो नि। प्लस के हो भन्दा हाम्रो सिलेबस आउटडेटेड भइसक्यो। अहिले इमर्जिङ कुराहरू भनेको क्लाइमेट चेन्ज हो, एनर्जी इकोनोमिक्स, इभीहरू चलिरहेछ, हाइड्रो पावरको कतिवटा कोर्सेसहरू ल्याउन सक्छ नि। सो त्यो कोर्सेसहरू चाहिँ ल्याउनु पऱ्यो। त्यस्तो भयो भने चाहिँ स्टुडेन्ट अट्र्याक्ट पनि हुन्छ, म यसमा स्पेसलाइज गर्छु भनेर ऊ यहीँ बस्छ, बाहिर खोजी खोजी त जाँदैन नि त। सो त्यो गर्नु पऱ्यो। अर्को भनेको क्यालेन्डर चाहिँ एउटा राख्ने, त्यो फलो गर्ने। अब मेरै केसमा म कुन ब्याचको भन्दा 2078को ब्याचको टपर हो म है। अहिले कति भइसक्यो, 81। सो त्यो केसमा हेर्दाखेरि कति ल्याग छ यहाँ है। सो 2 वर्षको कोर्सलाई हामीलाई 3.5 वर्ष जति लाग्यो है। सो यस्तो चाहिँ हुनु भएन, मान्छेलाई स्टुडेन्टलाई चाहिँ स्योरिटी हुनु पऱ्यो है। म यहाँ पढेपछि मेरो यतिमा सकिन्छ, म यसपछि यो गर्छु भन्ने प्लान त हुन्छ नि स्टुडेन्टको।
तपाईँले प्रधानमन्त्रीलाई भेट्न खोजिरहनु भएको छ र प्रधानमन्त्रीलाई के भन्नुहुन्छ र आज हाम्रो यो कार्यक्रम हेरिरहनुभएका युवा विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म आफूले +2 पढाउँछु र +2 पढाउँदै गर्दा म तिमीहरूको अब फ्युचर प्लानिङ के छ भन्दाखेरि धेरै विद्यार्थीको फ्युचर प्लानिङ भनेको जति सक्दो छिटो नेपाल छाड्ने भन्छन्। तिनीहरूलाई नेपाल किन छाड्ने भन्ने पनि थाहा छैन, तर ती अबोध बालबालिकाहरू तिनीहरूलाई किन छाड्ने भन्ने चाहिँ थाहा छैन। तिनीहरूको एम भनेको नै जति सक्दो छिटो नेपाल छाड्ने हो। +2 सकिने बित्तिकै एनओसी दिने सिस्टम चाहिँ एकदमै टाइट गर्नुपर्छ, जसले बाहिरका युनिभर्सिटीमा पूर्ण छात्रवृत्तिमा अथवा यति प्रतिशतसम्म छात्रवृत्ति पाउँछ भने त्यसलाई जान दिने, होइन भने मान्छेको जबरजस्ती लक्ष्य भनेकै जति सक्दो छिटो देश छाड्नु छ, त्यसका लागि देशभित्र भएको थोरै भएको पुँजी पनि बाहिर जबरजस्ती पठाउनु पर्ने जुन अवस्था छ त्यसलाई रोक्न सरकारले अलिकति जोखिमपूर्ण निर्णय चाहिँ लिनुपर्छ।
हस्, धन्यवाद। यहाँहरूको यो अमूल्य समयको लागि, यो बहसको लागि, कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
दर्शकहरू, आज हामीले शिक्षित युवाहरूलाई देशमा कसरी जोगाउने, देशको अवस्था के छ, के सुधार गर्न आवश्यक छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।